हेलो साथीहरू नमस्कार, welcome back to Loksewa technical admin च्यानलमा म नयाँ नयाँ महत्त्वपूर्ण सूचना लिएर आउने गर्दछु। आज चाहिँ राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा फल प्रकाशन गरेको छ र त्यसैमा कक्षा 12 को मौका पूरक परीक्षाको समय तालिका तथा आवेदन फारम बुझाउने सम्बन्धी सूचना प्रकाशन गरेको छ। पूरक परीक्षाको 81 साल वैशाख महिना को वार्षिक परीक्षामा कक्षा 12 को सम्मिलित विद्यार्थीहरूको सैद्धान्तिक विषयमा नन ग्रेडेड वा अन्य विषयमा डी वा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा अनुपस्थित भएका वा सैद्धान्तिकतर्फ डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी कुनै एक विषयमा एनजी ग्रेडेड भएका विद्यार्थीहरूले एब्सेन्ट भएका विद्यार्थीहरूले मात्र सम्मिलित हुन पाउने गरी तपसिल अनुसार मौका पूरक परीक्षा कार्यक्रम तय गरिएको सम्बन्धित जानकारीका लागि सूचना प्रकाशन गरिएको छ भनेको छ। समय तालिका छ बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्मको रहेछ। पहिलो दुई विषयको चाहिँ ग्रेड वृद्धि गर्न पाइने रहेछ भने 2081 भदौ 25 गते मङ्गलबार अनि 2081 भदौ 25 गते मङ्गलबारको दिन अनिवार्य अङ्ग्रेजी 0041 कोड नम्बर भएको विषय एक विषयमा मात्र परीक्षा दिने विद्यार्थीहरू सबैमा, दुई विषय परीक्षा दिने विद्यार्थीका लागि आफूले परीक्षा दिने विषयहरूमध्ये सानो कोड नम्बर भएको विषय तर अनिवार्य अङ्ग्रेजी र नेपाली दुवै विषय मौका पूरक परीक्षा सहभागी हुने परीक्षार्थीको लागि पहिलो दिन अनिवार्य अङ्ग्रेजी र 0041 र दोस्रो दिन अनिवार्य नेपाली 0021 विषयको परीक्षा दिनुपर्नेछ भनेको छ है। दुईटै विषय एकै दिन नमिल्ने भएर 26 गते चाहिँ दिन मिल्ने भनेको छ। अनि दुई विषय परीक्षा दिने विद्यार्थीलाई आफूले दिने विषयमध्ये ठुलो कोड नम्बर भएको अङ्ग्रेजी 0041 विषयको परीक्षा सञ्चालन हुने छैन 26 गते भनेको छ। परीक्षा आवेदन मिति र 2081 भदौ 14 गतेभित्र बोर्डको खातामा 600 शुल्क लाग्ने गरी चाहिँ बुझाउनु होला भनेको छ। 600 रुपियाँ शुल्क लाग्ने गरी। मौका परीक्षा दुई दिन मात्र सञ्चालन हुन्छ। एक विषयमा सहभागी हुने जुनसुकै विषय भए पनि सञ्चालन पहिलो दिन 81 5 25 गतेमै सहभागी हुनुपर्नेछ। जुनसुकै एक विषय भए पनि त्यही चाहिँ तोकिएको समय अनुपस्थित भए पुनः अर्को व्यवस्था हुने छैन भनेर चाहिँ सूचना निकालेको छ साथीहरू। धन्यवाद। यस्तै नयाँ नयाँ सूचना र जानकारीको लागि यहाँहरूलाई मेरो च्यानल लोकसेवा टेक्निकल एडमिन च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।